आन्दोलन सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको बाहिर बिहान 9 बजेदेखि 10 बजेसम्म दैनिक रूपमा धरनाको कार्यक्रम हुनेछ र 77 जिल्ला साथै एउटा प्रदेशमा हाम्रो 1 घण्टाको दैनिक धरनाको कार्यक्रम 11 देखि 12 सम्म निरन्तर छ र हामी गत 11 गतेदेखि कन्स्ट्रक्सन होलिडेमा छौँ र यो हाम्रो बाध्यता हो। हामीले विवश भएर पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नेपाल सरकारलाई र सम्पूर्ण मन्त्रीज्यूहरूलाई र मुख्य सचिवज्यू लगायत सम्पूर्ण सचिवज्यूहरूलाई जानकारी गराउँदै गर्दा पनि हाम्रो यो संवेदनशील मागमा सम्बोधन नभएको कारणले गर्दाखेरि बाध्य भएर सम्माननीय प्रधानमन्त्रीज्यू अन्तर्गत रहेको यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा निरन्तर रूपमा हामी धरनामा छौँ। गत 8 गतेदेखि हामी निरन्तर धरनामा छौँ र अब यहाँबाट पनि हाम्रो मागलाई सुनवाई नभएको कारणले गर्दाखेरि र यसमा संवेदनशील नभएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको अगाडि हामी बाध्य भएर भोलिदेखि धरनामा जाँदैछौँ। सबै साथीहरूलाई बिहान 8:45 बजेभित्र साथीहरूलाई उपस्थितिको लागि अनुरोध गर्दै आजको कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्छु। सबैलाई धन्यवाद। जय निर्माण व्यवसाय।
मूल्यवृद्धि समायोजन मार्गदर्शन 2 जारी गर। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त भुक्तानी गर। हाम्रो प्रतिबद्धता। स्वदेशी निर्माण कम्पनीको संरक्षण गर। स्वदेशी निर्माण कम्पनीको हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो मूल्यवृद्धि समायोजन मार्गदर्शन 2 जारी गर, जारी गर। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। कन्स्ट्रक्सन होलिडे घोषणा हाम्रो बाध्यता। भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त भुक्तानी गर। भुक्तानी हुन बाँकी रहेको रकम तुरुन्त भुक्तानी गर।
हामी विवश भयौँ। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई र सबै विकास मन्त्रालयका मन्त्रीज्यूहरूलाई निरन्तर रूपमा देशको परिस्थिति र अहिले अप्रत्याशित रूपमा भएको मूल्यवृद्धिको विषयमा जानकारी गराउँदा गराउँदै उहाँहरूले यस विषयमा सम्बोधन नगरेको कारणले गर्दाखेरि हामीले सरकारलाई सहयोग गर्नको लागि अहिले सम्पूर्ण निर्माणको गतिविधिलाई रोकेका छौँ। हामी कन्स्ट्रक्सन होलिडेमा छौँ र हामीले अत्यावश्यक काम बाहेक अन्य कामहरू अहिले हामी अगाडि बढाइरहेको छैनौँ र निरन्तर रूपमा 8 गतेदेखि हामी सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरनामा छौँ र 2 दिन हामीले 8 र 9 गते हामीले बिमा समितिमा गएर पनि धरना दियौँ र बिमा समितिसँग चाहिँ बिमा समितिले छलफलमा बोलाएको कारणले गर्दाखेरि बिमा समितिको धरनालाई हामीले स्थगन गरेका छौँ। हामी बिमा समितिसँग छलफलमा जाँदैछौँ भन्ने विषय हामीले नेपाल सरकारले अहिलेको अवस्थालाई दृष्टिगत गरेर चाँडोभन्दा चाँडो सरकारले प्राथमिकता प्राप्त आयोजनाहरूलाई सञ्चालन गर्ने र अन्य आयोजनाहरूलाई पछि गर्दाखेरि पनि हुने आयोजनाहरूलाई मूल्य स्थिर भएपछि गर्ने गरेर आयोजनाहरू अगाडि बढाउनुपर्छ। अन्यथा निर्माण क्षेत्र धराशयी भयो भने निर्माण क्षेत्र मात्र धराशयी हुँदैन, सम्पूर्ण देशको अर्थतन्त्र धराशयी हुन्छ। निर्माण उद्योग भने यस्तो उद्योग हो जसले उद्योगहरूको पनि उद्योग भएर यसले निर्माण उद्योग, खाद्य उद्योग, यातायात उद्योग लगायत 20 लाख श्रमिकहरूलाई रोजगारी दिएको यो उद्योग, यो उद्योगलाई धराशयी गर्ने भनेको निर्माण उद्योगमा 341 अर्ब रुपियाँ, 341 अर्ब रुपियाँ हामीलाई चाहिँ ब्याङ्कको कर्जा छ। त्यो ब्याङ्कको निक्षेप भनेको साधारण जनताको निक्षेप हो। यदि यो उद्योग धराशयी भयो भने देशको अर्थतन्त्र धराशयी हुन्छ। त्यही भएर यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नुपर्छ र राज्यले प्राथमिकतामा का आयोजनाहरूलाई प्राथमिकतामा दिएर हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकारले जुन मूल्य निर्धारण समिति छ, सबै 77वटा जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मूल्य निर्धारण समिति छ। त्यो मूल्य निर्धारण समितिले गरेको मूल्य र अहिलेको बजार मूल्यको बिचमा भएको फरकलाई सम्बोधन गर्ने, त्यसमा पनि सार्वजनिक खरिद ऐन अनुसार 10% भन्दा बढी अप्रत्याशित मूल्य वृद्धि भएमा त्यसलाई सम्बोधन गर्ने व्यवस्था छ र 10% भन्दा कम घटेमा त्यसलाई घटेर दिने जुन व्यवस्था छ त्यसैलाई चलायमान गर्नु पर्यो र निर्माण उद्योगमा भएको यो जटिल परिस्थितिलाई सम्बोधन गर्नु पर्यो र सँगसँगै सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा भएका त्रुटिहरूलाई पनि तुरुन्त सच्याउनु पर्यो। यसो सार्वजनिक खरिद ऐनको 11औं संशोधनले हाम्रा धेरै कुराहरूलाई सम्बोधन गरे तापनि विशेष गरेर साना निर्माण व्यवसायको वृत्ति विकासमा सम्बोधन भएको छैन। हामीले 5 करोडसम्मको काम खुल्ला गरियोस् भनेर भनेका थियौँ, 5 करोडको काम खुल्ला गरिएन। ठुला काममा चाहिँ 3.5 अर्ब रुपियाँसम्म खुल्ला गरियोस् भनेकोमा 3 अरब खुल्ला भएको छ। सरकारले राम्रो काम गरेको छ, 10 अरबसम्म चाहिँ नेपाली निर्माण कम्पनीलाई अनिवार्य गरेको छ, तर साना निर्माण व्यवसायको हितमा यो नियमावली आएन। हिजो सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ताज्यूले भन्नुभयो कि हाम्रा 90% मागहरू पुरा भएको छ। 90% मागहरू पुरा भएको कुरा यथार्थ हुन सक्छ, तर विशेष गरेर 17,000 निर्माण व्यवसायीमध्ये 15,000 साना निर्माण व्यवसायहरूको मागलाई सम्बोधन भएन भने कसरी उहाँले 90% सम्बोधन भयो? ठुला निर्माण कम्पनीहरूको मागहरू सम्बोधन भयो, त्यो कुरा हामी स्वागत गर्छौँ, तर ठुला सँगसँगै साना निर्माण कम्पनीहरूको मागलाई पनि सम्बोधन गर्नु पर्यो। यसमा सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनु पर्यो, नेपाल सरकार गम्भीर हुनु पर्यो, सार्वजनिक खरिद अनुगमन कार्यालय गम्भीर हुनु पर्यो र नेपाल निर्माण व्यवसायी महासङ्घसँग गरेको सहमति अनुसार अनुभवको प्रमाणपत्रको हकमा हामीले 50% माग गरेका थियौँ, नेपाल सरकारले 60%को हामीलाई प्रतिबद्धता दिएको थियो। त्यसको विपरीत ठुला निर्माण कार्यमा चाहिँ 2/3 सर्टिफिकेट भए पुग्ने 66.66, साना निर्माण कार्यको हकमा 80% हुने चाहिँ साना निर्माण व्यवसायको वृत्ति विकासमा चाहिँ रोकियो र सँगसँगै 5 अरबसम्मको काम चाहिँ 5 करोडसम्मको काम श्रम सहकारी भनेको छ। 1 करोडको श्रम सहकारी हुँदाखेरि यस मुलुकमा व्याप्त भ्रष्टाचार छ भनेर स्वयं मान्यज्यूहरू पनि भनिराख्नु भएको छ, सर्भिलेन्स एजेन्सी अख्तियारदेखि लिएर सबैले भनिराखेको छ, आम जनतालाई थाहा छ उपभोक्ता समिति भन्ने भ्रष्टाचार हो, त्यसकै अर्को रूप भनेर 5 गुणा बढी श्रम सहकारी जुन ल्याउने भन्ने भएको छ त्यसमा पनि हाम्रो आपत्ति छ, त्यसलाई पनि सच्याउनुपर्छ र श्रम सहकारी उपभोक्ता समिति खारेज गर्नुपर्छ। निर्माणको काम निर्माण व्यवसायले गर्ने हो, त्यसमा सरकार सचेत हुनुपर्छ। जहाँ बढी अनियमितता हुन्छ त्यसलाई प्रश्रय दिनुको सट्टा त्यसलाई रोक्ने काम, त्यसलाई डाउनसाइज गर्नुपर्नेमा अपसाइज गरेर लगिरहेछ, त्यसमा पनि हाम्रो विमति छ।
अन्त्यमा छोटोमा बताइदिनु होला, अब देश निर्वाचनमय बनिरहेछ अहिले, सायद मलाई लाग्छ निर्माण व्यवसायहरूकै समस्या सम्बोधन गर्न यहाँ पर्याप्त मात्रामा उपस्थित नभएको हो कि जस्तो हामीले यो अवस्था देख्यौँ। के हो त खास माग पनि पुरा हुने?
होइन, निर्माण व्यवसायहरूको उपस्थिति भनेको यति नै हो। हामी चाहिँ कुनै राजनीतिक पार्टीको सङ्गठन होइन। हामीलाई व्यवसायमा परेको हाम्रो समस्या राज्यलाई हामीले चाहिँ सचेत गराउने, सुसूचित गराउने र हामीले झकझकाउने काम गर्ने हो, खबरदारी गर्ने काम हो। खबरदारी गर्ने काममा यो 100 जना साथी त के 10जना काफी छ। यो हामीले सही सत्य कुराहरू गरिरहेका छौँ, कुनै पनि कुरा हामीले गलत माग गरेका छैनौँ। हामी छलफल गर्न तयार छौँ, सम्मान्य प्रधानमन्त्रीसँग छलफल गर्न तयार छौँ, मान्य मन्त्रीज्यूहरूसँग छलफल गर्न तयार छौँ, विज्ञसँग होइन।
निर्वाचनको कारणले गर्दा यहाँहरूका मुद्दा अझेलमा त परेको छैन नि,
निर्वाचनको कारणले देशको अर्थतन्त्र ठप्प गर्न पाइँदैन, निर्वाचनको कारणले विकास निर्माणको कामलाई ठप्प गर्न पाइँदैन। हामी राज्यको सारथी हौँ, विकास निर्माणको कामको सारथी हौँ। हामी राज्यलाई अगाडि बढाउने, राज्यको विकासलाई अगाडि बढाउने, अर्थतन्त्रलाई चलायमान गर्ने प्रमुख समुदाय हौँ। हामी यो समुदाय भनेको राज्यको 65% विकास बजेटलाई खर्च गर्ने समुदाय हो। यो समुदायलाई चाहिँ हामी साङ्केतिक रूपमा हामीले अहिले आन्दोलन गरेका छौँ। हामीलाई भोलि आवश्यक पऱ्यो भने हामी थप कडाभन्दा कडा आन्दोलनमा जान बाध्य छौँ। हामीले आम जनतालाई असहयोग नगर्ने गरेर, जनतालाई दुःख नदिने गरेर हामीले अहिले राज्यलाई सुसूचित गर्ने, राज्यलाई खबरदारी गर्ने काम गरिरहेको छ। त्यसको लागि हामी यति व्यवसायी नै काफी छौँ।
कहिलेसम्म छ आन्दोलन?
यो निरन्तर रूपमा जारी रहन्छ। जबसम्म यो मागलाई सम्बोधन हुँदैन, जबसम्म हामीलाई छलफलमा बोलाइँदैन, तबसम्म हामी निरन्तर रूपमा यसरी हाम्रो धरना हाम्रो जारी रहन्छ।
देशैभरि एकैपटक।
हाम्रो अब धरना भनेको सम्मान्य प्रधानमन्त्रीज्यू निवास केन्द्रित रहनेछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।